नेपालकै सबैभन्दा ठुलो नाडा अटो शो 2024 काठमाडौँको भृकुटी मण्डपमा सुरु भइसकेको छ। आउनुहोस् हेरौँ यो नाडा अटो शो 2024 का विशेषता के छन्, यहाँ उपभोक्ताको रोजाइ कस्तो छ र गाडीहरू कतिदेखि कतिसम्मका छन्। एउटै छानामुनि नेपालमा भएका सम्पूर्ण ब्रान्डहरू पाइने यो नाडा अटो शोमा छुट्टा छुट्टै सेक्सनहरू राखिएका छन्। त्यसमध्ये यतिखेर हामी दुई पाङ्ग्रे सवारी साधनको सेक्सनमा आइपुगेका छौँ।
कस्टमरले चाहिँ जहिले पनि नयाँ नयाँ टेक्नोलोजीको बारेमा के भइरहेको छ मार्केटमा, के नयाँ इनोभेसन भइरहेको छ भनेर नै रोजिन्छ होइन। हाम्रो भेहिकल चाहिँ एकदम फ्युचरिस्टिक छ र हामीले स्कुटरमा तपाईँलाई Google Maps, official Google navigation provide गरिरहेको छौँ, जुन अहिलेसम्मको एक्जिस्टिङ ब्रान्ड कसैले पनि प्रोभाइड गर्न सकेको छैन।
विद्युतीय सवारीमा धेरैको आकर्षण भए पनि ब्याट्री सकिएपछि चार्ज गर्न घन्टौँ लाग्ने भन्दै उपभोक्ता हच्किरहेको अवस्थामा नेपालमा नयाँ टेक्नोलोजी भित्रिएको छ, ब्याट्री स्वापिङ सिस्टम।
कस्टमरले अब आफ्नो डिस्चार्ज भएको ब्याट्री चाहिँ केही सेकेन्डमा नै फ्रेस र फुल्ली चार्ज ब्याट्रीसँग साट्न सक्छन् र अरू स्कुटर इभी जस्तो तपाईँ घन्टौँ यसमा लाइनमा बस्नु पर्दैन।
दुई पाङ्ग्रे सवारी साधनको सेक्सनबाट हामी चार पाङ्ग्रे सवारी साधनको सेक्सनमा आइसकेका छौँ। यस वर्ष नाडा अटो शोमा झन्डै 70% इभी रहेको नाडाले दाबी गरेको छ।
र यसपालि हाम्रो एकदम स्पेसल भनेको चाहिँ नेटा एक्स हामीले नयाँ लन्च गरेका छौँ। नेटा एक्स चाहिँ यो नेटा एक्सको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ कम्प्लिट प्योर इभी प्लेटफर्ममा बनेको एसयुभी भेहिकल हो। यसको हाम्रो तिनवटा भेरिएन्टमा आउँछ अहिले, 400 कम्फर्टमा, 500 कम्फर्टमा र 500 लग्जरियस कम्फर्टमा यो लिएर आएको छौँ हामीले।
यतिखेर हामी कियाको स्टलमा आइपुगेका छौँ। यो कियाले लन्च गरेको EV9 यो मेलाकै सबैभन्दा ठुलो र महँगो मध्येको एक गाडी हो।
विशेषतः यो त सबभन्दा बिगेस्ट साइजमा एउटा one of the biggest size हो इभी सेक्टरमा र प्लस 7 सिटर। अनि यो गाडीको कम्पिटिसन भनेको तपाईँको जस्तो इभी V8 टोयोटाको, ल्यान्ड क्रुजर प्राडो, यसको कम्पिटिसनमा हुन्छ। अब यसलाई चाहिँ जस्तो एउटा लग्जरी फिल गर्नको लागि के बेस्ट लग्जरी, जस्तो V8 चलाउने मान्छेहरू जो कस्टमरहरू भइसिन्छ उहाँहरूले चट्ट गुरुजी लाग्ने, चट्ट झर्ने, त्यो खालको पर्सनालिटी डेभलप गर्ने खालको प्रडक्ट हो यो।
निजी प्रयोजनका लागि प्रयोग हुने विद्युतीय सवारी साधनको सङ्ख्या उल्लेख्य रूपमा बढे पनि कमर्सियल गाडीहरूको सङ्ख्या भने बढ्न सकेको थिएन। तर यस वर्षको नाडा अटो शोमा कमर्सियल गाडीहरूको सङ्ख्या पनि उल्लेख्य छ।
यो चाहिँ हाम्रो किङलङ 19 सिटर भनेर चिनिन्छ। यसमा चाहिँ 120 किलोवाटको मोटर छ र 77 किलोवाटको ब्याट्री छ। एकचोटि फुल चार्ज हुँदाखेरि कम्पनीले 300 किलोमिटर रेन्जको चाहिँ क्लेम गर्दछ। यसमा हाम्रो किङलङ प्रोडक्ट एकदम टेस्टेड प्रोडक्ट हो। लगभग एक वर्षदेखि नेपालमा आरएन रिसर्च एन्ड डेभलपमेन्ट टिमले गाडी गुडाउँदा गुडाउँदा गरेर यसमा सबै किसिमको निखारताहरू ल्याइसकेपछि हामीले कमर्सियल लन्च गरेका हौँ। त्यस कारणले यसमा हाम्रो ग्राहकहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ।
यो गाडी चाहिँ दुईवटा भेरिएन्टमा छ होइन, एउटा 50 किलोवाट, एउटा 70 किलोवाटको छ।
हामीसँग गेमहरू पनि छ। You might be the next participant as well.
यो अहिले हामीथिम भएको गाडी चाहिँ 70 किलोवाटको।
आउनु प्लिज, let's be live.
यसको रेन्ज भनेको चाहिँ 300 किलोमिटर छ।
हामी गेम पनि खेल्छौँ, हाम्रो हाइपर H5C EV van पनि मजासँगले हेर्छौँ।
यो चाहिँ अब मेनली हाम्रो टार्गेट भनेको चाहिँ यो चाहिँ रुट बेसिसको लागि, जस्तै अब काठमाडौँ पोखरा, काठमाडौँ नारायणगढ, यो रुट यही सेरोफेरोको किलोमिटर जसको रुट पर्छ त्यो रुटलाई चाहिँ बेस्ट हुन्छ यो गाडी।
हजुरहरूले ओके, सो will जीमा गयो। Okay, that's counted as.
खोजेको रोजेको सबै छ, इलेक्ट्रिकदेखि लिएर पेट्रोलदेखि लिएर सबै। म चाहिँ अब इलेक्ट्रिकतिर मुभ गरौँ कि भन्ने सोचले यो नाडा कहिले लाग्छ भन्ने पर्खाइमा थिएँ। आज फर्स्ट डे नै म भिजिट गर्न आएँ।
इभी कार अथवा त्यो के भन्छ पिकअप भ्यान दुईवटा मध्येमा एउटा लिने सोच गरेरै आएको हो। अहिले हेऱ्यो, गाडी हेऱ्यो, राम्रै लाग्यो होइन। मलाई चाहिँ पिकअप भ्यान मन पऱ्यो। पिकअप भ्यान चाहिँ मेरो व्यवसाय अनुसार मिल्दोजुल्दो भएको कारणले मैले चाहिँ यो पिकअप भ्यान ठिक होला जस्तो लाग्यो मलाई।
करिब 70% भन्दा बढी इभी सवारी साधन रहेको यो नाडा अटो शो 2024 मा नयाँ नयाँ फिचर र नयाँ नयाँ टेक्नोलोजी पनि देखियो र सहभागीहरूको उपस्थिति पनि उल्लेख्य देखियो। यसले नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन थप मद्दत पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।